सक्नुहुन्छ आज बारा जिल्लामा अति नै ठुलो पानी परिरहेको छ। बिहान 7 बजेको दृश्य हो यो। देख्न सक्नुहुन्छ हिजोसम्म यहाँ 40 डिग्री तापक्रम थियो भने आज 81 नै ठुलो पानी परेको छ। यहाँ देख्न सक्नुहुन्छ अति नै ठुलो पानी परेको छ र यहाँ हावाहुरी पनि अति नै लागिरहेको छ। हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हजुरको गाउँठाउँमा यसरी नै हावाहुरी लागिरहेको छ भने सचेत रहन पनि जानकारी गराउँदछौँ। र देख्न सक्नुहुन्छ यहाँ अति नै ठुलो पानी परिरहेको छ। यहाँ हेर्नुहोस् पुरै यहाँ स्विमिङ पुल जस्तो पनि भइरहेको छ यहाँ पानी। यो देख्न सक्नुहुन्छ यसरी नै पानी थुप्रै पानी परिरहेको छ यहाँ। अब यहाँ पुरै हावाहुरी लागिरहेको छ र यहाँ देख्न सक्नुहुन्छ यताको दृश्य। हिजोसम्म अति नै गर्मी थियो यो ठाउँ, आज एक्कासी नै पानी परिरहेको छ, यस्तो पानी परिरहेको छ देख्न सक्नुहुन्छ। पुरै पानी परिरहेको छ यहाँ पुरै। हेर्नुहोस् राति जस्तै भइरहेको छ। यो हो बिहान 7:30 बजेको दृश्य देख्न सक्नुहुन्छ। अति नै ठुलो पानी परिरहेको छ यहाँ।
गाइस, म चाहिँ अहिले स्विमिङ पुल खेल्न छु। अहिले गाइस हेर्नु होला, गाइस हेर्नु होला।
देख्न सक्नुहुन्छ यहाँ अति नै ठुलो पानीको धारा पनि लागिरहेछ। यहाँ अति नै ठुलो पानी परिरहेको छ। हजुर गाउँठाउँमा कतिको पानी आइरहेछ यो कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। यहाँ चाहिँ अति नै ठुलो पानी परिरहेको छ। आज बिहान 81 7:30 बजेको दृश्य हो यो। देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् यसरी यहाँ धारा लागिरहेछ पानी। आकाश पनि यस्तो छ, पुरै कालो कालो छ यहाँ हेर्नुहोस्, पुरै बादल छ र पानी एक्कासी पानी परिरहेको छ यहाँ। आज तराईका जिल्लाहरूमा धेरै पानी परिरहेको छ। बारा, रौतहट, सिरा, सप्तरी लगायत हेटौडा, पर्सातिर अति नै ठुलो पानी परिरहेको छ। र हजुरको गाउँठाउँतिर पानी परेको छ कि छैन हजुरले चाहिँ कमेन्ट चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। देख्न सक्नुहुन्छ यो गाडी चाहिँ पूर्व जाने गाडी रहेछ। यहाँ दिउँसै लाइट बालेर हिँडिरहेको छन् गाडीले। देख्न सक्नुहुन्छ यहाँ चाहिँ बादल पनि यस्तो छ, पुरै आकाश पनि पुरै यस्तो यस्तो भइरहेको छ। यहाँ पुरै कालो छ आकाश पनि। देख्न सक्नुहुन्छ यहाँ अति नै ठुलो पानी परेको छ।
गाइस, हामी डाँडा यहाँ पानी परिरहेको छ। आज चाहिँ हामी भ्यू चढाइरहेको। अनि हेर्नुहोस्, अनि यो भिडियोलाई जो जसलाई मनपर्छ त्यसलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि अहिले म चाहिँ स्विमिङ पुल खेलिरहेको छु।
आकाश पनि पुरै गड्याङ गुडिङ गरिरहेछ। हेर्दाखेरि पुरै कालो भइरहेछ। यहाँ अति नै ठुलो पानी पर्ने सङ्केत पनि छ र बिहान 7:30 बजेबाट सुरु भइरहेको छ। यहाँ तराईको ठुलो वर्षा देखिने सम्भावना छ। र हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। मैले चाहिँ अहिले बारा जिल्लाबाट प्रत्यक्ष देखाइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ। अघि पानी नपर्दै अघि अति नै हावाहुरी चलिरहेको थियो र अहिले पानी परिरहेको छ र हावाहुरी अहिले बन्द भइरहेको छ र एक्कासी पानी परिरहेको छ। हिजोसम्म अति नै तापक्रम बढिरहेको थियो। आज मुसलधारे पानी लगातार आइरहेको छ। हजुरको गाउँठाउँतिर पानी आइरहेको छ कि छैन जानकारी गर्नुहोला। देख्न सक्नुहुन्छ पुरै धारा चलिरहेको छ पानीको। मुसलधारे पानी आइसकेको छ, एक्कासी पानी आइरहेछ। यसले यहाँ स्विमिङ खेलिरहेछ। ल दे भयो
माछा मारे मैले, माछा मारे गाइस, मैले माछा।
चोडाक्यो
छैन गाइस, म त च्याप्छु।
गाइज भन्दा भन्दा यहाँ चाहिँ पानीमा लड्यो मान्छे। हेर्नु त पुरै रुचिरहेछ यो, देख्न सक्नुहुन्छ। गाइज भन्दा भन्दा यी गाई त पुरै लडिसक्यो यार गाइज। पुरै यहाँ स्विमिङ पुल भइसकेको छ। यो पानी जमेर पुरै स्विमिङ खेल्दैछ केटाले।